उहाँ काठमाडौँभन्दा धेरै टाढा, भारतको गुवाहाटीदेखि पनि अझ एक दिन टाढाबाट नेपाल आउनुभएको छ।
मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, मलाई दिने माया कि अन्तै सार्यौ, कि अन्तै सार्यौ। मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ।
विभिन्न बाध्यता र परिस्थितिवश हामी संसारभर छरिएका छौँ, तर जहाँ बसे पनि हामी नेपाली हौँ। नमस्कार, म भाग्य नेउपाने, स्वागत छ आज एउटा विशेष भिडियोमा र सबै नेपालीको लागि अत्यन्तै खुसीको कुरा छ। हामी नेपाल लगायत धेरै देशमा नेपाली वासी, नेपाली भाषीको बसोबास छ। सोही क्रममा आज मलाई धेरै टाढाबाट एकजना नेपाली सन्तान भेट्न आउनुभएको छ।
ओ बोगी बोगी सुवालिर पाबलै पोहिमा सबलै मन जाई बान्दै नागाल्यान्ड कोहिमा।
के भने अब यो चाहिँ?
यो चाहिँ अब सेतो सेतो केटीहरू, वाइट वाइट केटीहरू देख्नुमा कति राम्रो भने जस्तै त्यस्तो एकदम राम्रो।
ए, हेर्दै राम्रा भनेको गोरा छालाहरू भनेर।
हजुर एकदम।
अर्को कुनै आउँछ?
त्यो फेरि आसामिस मान्छेले त्यो नेपालीको लागि नै गाएको त्यो गीत चाहिँ फेरि।
ए
त्यो नेपाली केटीहरू कति राम्री राम्री हुन्छ भन्नु खोजेको चाहिँ त्यो गीतले
ए उहाँकोले नेपाललाई तारिफ गरेको हो।
नेपाली।
उहाँका पुर्खाहरू भने पहिले नेपालमै बस्नुहुन्थ्यो। आज मसँग प्रताप गुरुङ, जसले इन्डियामा बसेर उहाँले नेपाली गीत सङ्गीतलाई अत्यन्तै धेरै माया गर्नुहुँदो रहेछ। त्यही गीत सङ्गीतमा भविष्य बनाउनको लागि अहिले उहाँ पुर्खाको गाउँ नेपाल आउनुभएको छ। उहाँको स्वर कस्तो लाग्छ एकचोटि सबै नेपालीले सुनिदिनु होला।
हो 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 हो। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
तपाईलाई मन पर्यो भने उहाँलाई थप हौसला स्वरूप यो भिडियोलाई लाइक गरिदिनु होला र आशा छ प्रताप गुरुङले भोलि अत्यन्तै राम्रा राम्रा नेपाली गीतहरू गाएर सबै नेपाली र संसारभर छरिएर रहनुभएका नेपाली भाषीको मन जित्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
जितेको छु संसारलाई वीर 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 गोर्खाली।
यो आउँछ बनेको छ पहराले, जति आउँछ त्यति गाइदिनु।
बनेको छ पहराले यो छाती मेरो, बनेको छ छहरा रगतमा मेरो, पखेरैमा खेल्ने टकुरामा जन्मे म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटी मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न।
मेरो तर्फबाट पक्कै पनि यो भिडियो संसारभर पुग्नेछ र भोलिका दिनमा प्रताप गुरुङलाई गीत गाउने अवसर मिल्नेछ र सबै नेपालीले सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु। भिडियोलाई लाइकको कमी नहोस् र प्रताप गुरुङको आवाज कस्तो लाग्यो तल गएर एकचोटि सबैले कमेन्ट गरिदिनु होला। कुनै पनि सङ्गीत क्लास सिकेका छैनन् प्रताप गुरुङले, सङ्गीत सिक्दा अत्यन्तै राम्रो हुन्छ उहाँको आवाज।
पक्कै पनि भिडियोलाई सेयर गरेर सबै नेपालीसम्म पनि पुर्याइदिनु होला।
तपाईँको च्यानलबाट, किनकि तपाईँको च्यानलमा मलाई आएपछि केही न केही चाहिँ कसैसँग केही घुलमिल हुनु पाउँछु जस्तो पनि लाग्छ मलाई।
दर्शक पक्कै पनि अब 3 करोड नेपाली मात्रै होइन, भारतदेखि लिएर संसारभर छरिरहनु भएको नेपालीसम्म तातो खबरमा प्रताप गुरुङ जो चाहिँ इन्डियाबाट आउनुभएको छ, उहाँको स्वर एकदमै मिठो छ।
हो,
सङ्गीत जहाँसम्म लाग्छ सिक्नु भएको छैन कि सिक्नु भएको छ?
सिकेको छैन, सिकेको।
सङ्गीत सिक्नु भएको छैन। गीत गाउन थाल्नुभयो कति भयो?
म त्यस्तो रेकर्डिङहरू त केही भएको छैन, तर गीत गाउनु चाहिँ एकदम सानोबाट गुनगुनाइरहेको थिएँ म।
अब तातो खबर हेर्नु ने दर्शकहरू त सधैँ तपाईँहरू जस्तो प्रतिभा, जस्तै अशोक दर्जी पनि यहीँबाट आउनुभयो, लगायत धेरै प्रतिभाहरू आउनुभएको छ है।
हजुर हजुर,
अवसर दर्शकहरूले कति दिनुहुन्छ भाइ, त्यो भाइको गीत रेकर्ड गराउन हामी तयार छौँ भनेर सब्सक्राइब गर्न छुट्नु भएको छैन, सब्सक्राइब गर्नुहोला। हामी चाँडै 1 मिलियन 10 लाख सब्सक्राइबर जोडिँदैछौँ। यो यहाँहरूको साथ सपोर्ट र मायाकै कारणले हो। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर, म भाग्य नेउपाने उपस्थित भएको छु। आजको भिडियो एउटा विशेष भिडियो जुन चाहिँ एकजना नेपाली भाषी जो हाम्रो देश नेपालबाट पहिले नै पुर्खाहरू धेरै विदेश जानुहुन्छ, जस्तै भुटानमा, इन्डियामा, म्यानमार, बर्मामा लगायत धेरै देशहरूमा जाँदाखेरि उतै बस्नुभएका तर नेपाली बोल्नुहुन्छ, उहाँहरू नेपाली नै हुनुहुन्छ। तर उहाँहरू चाहिँ अहिले विभिन्न देशमा हुनुहुन्छ, जस्तै अहिले पछिल्लो समय भुटानी नेपालीहरू जो चाहिँ अमेरिकादेखि लिएर विभिन्न देशहरूमा हुनुहुन्छ। हो, उहाँहरू जस्ता जो विदेशमा बसेर पनि नेपाली गीतलाई, नेपाली भाषालाई र पुर्खाले बोलेको भाषालाई, पुर्खाले गाएका गीतहरूलाई गाउँदै आउनुभएका एकजना नेपाली युवा जो चाहिँ भारतबाट भेट्न काठमाडौँ आउनुभएको छ। उहाँको स्वर अत्यन्तै राम्रो छ। आज तातो खबर हेर्नुहुने दर्शकको लागि तातो खबर युनिट अहिले गुवाहाटीमा पुग्यो जस्तो चाहिँ नहोस्, यो काठमाडौँमै छ। उहाँ अहिले गुवाहाटी जो चाहिँ काठमाडौँबाट करिब 2-3 दिन लागेर पुग्ने ठाउँबाट उहाँ काठमाडौँ आउनुभएको छ। उहाँको स्वर एकदमै मिठो रहेछ र दर्शकहरूसम्म ल्याउन मन लाग्यो र यहाँहरूसम्म यो भिडियो प्रस्तुत गरेको छु। कस्तो लाग्यो त जुन भारतबाट आउनुभएका प्रताप गुरुङको आवाज? एकचोटि सबैले सुनिदिनु होला, मन परे लाइक गरिदिनु होला, किनभने उहाँले नेपाली गीत सङ्गीतलाई यति धेरै माया गर्नुहुँदो रहेछ। तर जब हामी देश छोड्छौँ नि अनि अन्य ठाउँमा जान्छौँ तब देशको माया धेर हुन्छ भने जस्तै उहाँले पनि अत्यन्तै राम्रो गर्नुभएको रहेछ। नेपालका विभिन्न ठाउँमा रोड सो पनि गर्दै हिँड्नुभएको रहेछ नेपाली गीत गाएर। उहाँले विशेष गरी राजेश पाल राई, उहाँ अत्यन्तै राम्रो गीत गाउनु हुँदो रहेछ। झन्डै राजेश पाल राई जस्तै यस्तै पनि हुनुहुँदो रहेछ, कपाल पनि उहाँले त्यस्तै पाल्नु भएको रहेछ। अब उहाँको बारेमा मैले यो भिडियोमा प्रस्तुत गर्छु। कुन देशबाट हेर्दै हुनुहुन्छ एकचोटि धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। उहाँको आवाज कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। र हामी 10 लाख हाराहारी सब्सक्राइबर पुग्न आँटेका छौँ, तपाईँ पनि नछुट्नु है। अब तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गरेर 10 लाखभित्र तपाईँ पनि जोडिनु होला। आउनु सुरु गरौँ। अब आजको मेरो गेस्ट हुनुहुन्छ जो चाहिँ पहिलोचोटि होला मैले यति टाढाबाट आउनुभएको युवाको इन्टरभ्यू लिँदैछु, जो चाहिँ नेपालबाट धेरै टाढा हुनुहुन्छ। उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ। उहाँको इन्टरभ्यू आज समावेश छ। स्वागत छ हजुरलाई।
Thank you, धन्यवाद तपाईँलाई। यो एकदम एकदम
यता क्यामेरातिर हेरिदिनु पर्यो है त। तातो खबर हेर्नुहुन्थ्यो पहिले?
एकदम तपाईँ तातो खबर अत्यन्तै हेर्थेँ, तपाईँसँग भेट्ने रुचि चाहना पनि मेरो रहेको थियो र आज खुसी लागेको छ तपाईँसँग यसरी भेट भयो तपाईँसँग।
हजुर हजुर, आज भेटघाट भयो है। तपाईँले एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। भारत कुन ठाउँमा हो हजुरको घर चाहिँ?
भारत ठ्याक्कै म हाम्रो गुवाहाटीबाट चाहिँ तिनसुकिया पुग्नुको लागि एक दिन लाग्छ।
एक दिन लाग्छ है।
तिनसुकियाबाट चाहिँ ट्याक्सीमा 20-15 मिनट त्यसबाट पुग्छ।
घर परिवारमा सबै ठिक छ?
एकदम एकदम सबै ठिक हुनुहुन्छ।
कति कति घर नेपाली हुनुहुन्छ त्यता तपाईँहरूकोतिर? कतिको नेपाली हुनुहुन्छ?
उहाँ धेरै नेपाली छन्।
धेरै हुनुहुन्छ है।
हजुर, एकदम धेरै छ नेपालीहरू।
त्यहाँनिर तपाईँहरूले गाउँदाखेरि चाहिँ नेपाली गीतै धेरै गाउनुहुन्छ क्या? यति प्रष्ट नेपाली बोल्नुहुन्छ। जन्मिन त तपाईँ वहीँ जन्मिनु भएको है?
हजुर, उहाँ कस्तो हुन्छ भने हामी नेपाली हो जहाँ बसे पनि, त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो देशमा गएर आफ्नो भाषीको गीत गाएर होइन, आफ्नो भाषीको गीत गाएर केही यो गीत सङ्गीतलाई अगाडि लैजान सक्छु।
हजुर हजुर
म पनि यो गीत नेपाली गीत सङ्गीतलाई इन्डियामा होस् अथवा विदेश होस् कतै पनि पुऱ्याउन सक्छु भनेर म यसरी यहाँसम्म आइपुगेँ।
हजुर, नेपाल आउनुभएको है।
हजुर,
त्यति टाढाबाट आउनुभयो है। काठमाडौँ पहिले चाहिँ आउनुभएको थियो कि धेरै पहिले आउनुभएको थियो कि यही अन्तरालमा आउनुभएको?
धेरै पहिले नै यही अन्तरालमै आएको म।
यही अन्तरालमा आउनुभयो है।
हजुर हजुर,
तपाईँले घर परिवारमा चाहिँ के भन्नुभयो त, म अब काठमाडौँ जाँदैछु, पुर्खा जन्मिएको ठाउँमा जाँदैछु, गीत सङ्गीत गाउन जाँदैछु भन्दा बुवा आमाहरूले के भन्नुभयो?
उहाँहरूलाई मैले त्यसरी पहिले खबर दिएको थिइनँ।
हजुर
जस्तो कि म पहिले आइपुगेँ यहाँ, अनि उहाँहरूले सम्पर्क राख्नु भएको थियो अरे, मलाई खोज्नु भएको थियो अरे, तर सम्पर्क राख्नु सकेन इन्डियादेखि यहाँसम्म।
हजुर
र र मैले नै पछि फेरि फोन गरेको थिएँ, मामा म यहाँ यस्तो यस्तो ठाउँमा छु, म यहाँ आइपुगेको छु काठमाडौँ ठाउँमा।
हजुर।
चाहिँ म अत्यन्तै रुचि गर्ने मान्छे गीत सङ्गीत, तपाईँहरूलाई म गाउँघरतिर पनि सुनाउँथिनँ। 81 हिजो अस्ति भर्खर एउटा इन्टरभ्यू भएको थियो, उहाँले देख्नुभएछ
ए भनेपछि तपाईँको गाउँघरमा पनि थाहा थिएन है त्यस्तो? यसो गरौँ ल, थाहा थिएन है।
म गीत गाउँछु भनेर थाहा थिएन।
यसो गरौँ, दर्शकहरूसँग हामी अलिकति गीत गाउँ अनि तपाईँको पहिले पुर्खाको घर कहाँ हो, इन्डियातिर कसरी बस्नुभएको छ, त्यहाँको बारेमा पनि धेरै कुराकानी गर्नुपर्छ। सुरुवातमा तपाईँ राजेश पायल राई दाईको बिग फ्यान है
एकदम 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 उहाँको एकदम ठुलो फ्यान, उहाँको गीत सङ्गीत सुनेरै म यहाँसम्म आइपुगेँ जस्तो पनि लाग्छ। उहाँको गीत सङ्गीत सुनेर केही मैले ज्ञान अथवा उहाँको भाषा, उहाँको बोली एकदमै मिठो लाग्छ मलाई। चाहिँ नि उहाँको जस्तै फलो गरेर म पनि केही गर्नु सकौँ, केही सिकौँ भनेर मैले उहाँलाई अत्यन्तै फलो गर्छु।
भनेपछि तपाईँले विश्वमा एउटै गायक छान्नु भन्नु भने को छान्नुहुन्छ?
म उहाँलाई छान्छु, राजेश पायल राईलाई।
त्यसो भए राजेश पाल राईको मन छुने गीत, तपाईँलाई सबैभन्दा मनपर्ने गीत र दर्शकको पनि सबैको मनमा बस्न सफल गायक राजेश पाल राई दाईको गीत सिकेर सुनेर उहाँ भारतदेखि नेपालसम्म आउनुभएको छ। एकचोटि सबैले सुनिदिनु है त, उहाँको आवाज कस्तो लाग्छ तपाईँलाई? जस्तो लाग्यो, राम्रो लाग्यो भने राम्रो छ, अब राम्रो लागेन भने सुधार्नुपर्छ है भन्ने कुराहरू पनि तपाईँलाई मन परे वाओ नाइस राम्रो छ, मन नपरे यस्तो यस्तो कुरामा कमी छ है, ती सबै कुराहरू भिडियो हेर्दा हेर्दै तल गएर कमेन्ट गरिदिनु होला। अब गीत सुनौँ है त, हुन्छ?
ओके। तिमीलाई रोजे विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, धुत्कारिदियो भट्काइदियो, त्यही शोकले आज मरोगी भए। निष्ठुरीलाई माया गरी, निष्ठुरीलाई माया गरी आफैलाई जोगी बनाए। माया साँच्चै मोहरेछ आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया। Thank you.
wow, लाउडमा गाउनु हुँदो रहेछ है, राजेश पाल राई दाई जस्तै हातलाई लगेर गाउनु हुँदो रहेछ है। तपाईँको यो हेयर स्टाइल चाहिँ के दाईसँग त्यो कपी पेस्ट हो कि यस्तै पाल्नुहुन्थ्यो पहिलेदेखि नै?
यस्तो मेरो सोख चाहना, म यसै पालेर, मैले पहिले एकदम धेरै पनि पालेको थिएँ, यति यतिसम्म पालेको थिएँ।
हजुर
फेरि आमाबाबुको टर्चरले काट काट राम्रो देख्दैन, गुन्डा जस्तो देख्छ त्यस्तो भन्नुहुन्थ्यो।
हजुर
अनि सबैको एउटा एउटा चाहना, एउटा एउटा मनपर्ने चिजहरू हुन्छ नि, त्यस्तो चाहिँ मलाई पनि कपाल पाल्ने रहर, गीत गाउने अत्यन्तै रहर, म पनि गीत गाउँछु, केही न केही गर्छु भन्ने।
हजुर
म चाहिँ पहिले पहिले डाँडामा बसेर होइन एक्लै गीत गाउँथेँ, कसैलाई सुनाउँथिनँ गाउँघरमा चाहिँ।
ए ए
अनि 81 भिडियोहरू हेर्दाखेरि तैँले त पहिले गीत गाउँथिनँ, यसरी 81 त कि जङ्गै रेलमा कि जङ्गै झेलमा हुनु गएको के हो भन्थ्यो। होइन, त्यस्तो होइन, मलाई मेरो चाहना, म अत्यन्तै रुचि गर्ने मान्छे, यही हो मेरो धर्म, यही हो मेरो कर्म, एकदम गीतै मेरो हजुर
भनेर हिँड्नुभयो है। तपाईँले यो तातो खबर छ नि, इन्डियामा पनि धेरैले हेर्नुहुन्छ, यो चाहिँ कहिलेदेखि हेर्न थाल्नुभयो यो सोध्छु है त म।
हजुर। उहाँबाट त्यस्तो होइन, नेपालीले नेपालीलाई माया गर्छ, नेपालीले नेपालीलाई फलो गरिरहेको हुन्छ नि सर, त्यो त्यसरी हो।
हजुर
मैले मात्रै होइन, धेरै नेपालीहरू हुनुहुन्छ उहाँ। आज गुवाहाटीमा नभएर पनि तिनसुकिया, जागुनमा धेरै धेरै ठुल्ठुलो कलाकारलाई पनि उहाँ बोलाउनुहुन्छ, जस्तो कि राजेश पायल राई, मेलिना राईज्यू, उहाँ तक्मे विल्सन विक्रम राईज्यू, धेरै कलाकारहरू पुग्नु भएको छ।
हजुर हजुर
यहाँ तपाईँको रामचन्द्र काफ्ले उहाँ पनि पुग्नु भएको छ।
लगायत पनि पुग्नु भएको छ है।
एकदमै
एकदमै खुसी लाग्यो तपाईँको म आवाज सुन्छु है। राजेश पाल राई दाई बाहेक अरूको पनि गीत गाउनुहुन्छ तपाईँ?
गाउँछौँ।
तपाईँलाई म राजेश दाईकै गीत गाउन लाउँछु, अर्को गीत पुरानो गीतहरू आउँछ उहाँको?
पुरानो गीत आउँछ, त्यति आउँदैन।
कुन कुन आउँछ अर्को?
नमगमसँग सहारा नमग, भुइँमाग्छु आकाशका जुन तारा नमग नमग मसँग। Thank you.
सहारा नमा, धेरै पुरानो गीत है यो।
हजुर एकदम
सागर सरी चोखो माया भन्ने आउँछ?
आउँछ।
जति आउँछ त्यति गाइदिनु न, किनभने अत्यन्तै राम्रो मन छुने गीत है। अन्जु पन्त दिदी र राजेश पाल राई दादाले बसन्त सापकोटाको सङ्गीतमा एकचोटि यो पनि जाओस् न है।
हजुर सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, सागर सरी चोखो माया हजुरलाई नै दिउँला।
वाह, तपाईँ हुन्छ गाउनुहोस् त।
औ बसन छेउमा मिठा मिठा कुरा गरौँ हो, वर्षदेखि साँचिएका रहरहरू पुरा गरौँ। Thank you.
एकदमै। जस्तै तपाईँ इन्डियामै जन्मिनुभयो, हजुर तपाईँको बुवा चाहिँ कहाँ जन्मिनु भएको? नेपालमै?
होइन, मेरो बुवा पनि वहीँ जन्मिनु भएको, मेरो हजुरबा चाहिँ नेपालबाट जानुभएको थियो।
हजुरबा चाहिँ नेपालको कुन ठाउँ हो थाहा छ?
नेपाल पहिले धरान भन्नुहुन्थ्यो, धरान कहाँ हो त्यो ठ्याक्कै त अहिले हाम्रो हजुरबा पनि बित्नुभयो।
ए धरानतिरबाट है।
हजुर हजुर
अब यो हजुरबाको जन्मथलो है, जो पुर्खाको थलो भनौँ न है।
हजुर हजुर
अब तपाईँ यसमा आउनुभएको छ आफ्नो सङ्गीतप्रतिको भविष्य बोकेर है।
एकदम।
इन्डियामै गएको भए अझ ठुलो प्लेटफर्म हुन्थ्यो, तपाईँहरूसँग त इन्डियन सिटिजन सबै थियो है।
हजुर।
त्योलाई त्यागेर तपाईँ म नेपालै जान्छु नेपालै गर्छु भनेर त्यागेर आउनुभएको छ। कतिको आशावादी हुनुहुन्छ? नेपालीहरूले कतिको माया दिनुभएको छ तपाईँलाई? गीत गाएर सुनाएर गर्दा कतिको माया दिनुभएको छ तपाईँलाई?
मलाई विश्वास र एकदम ठुलो कुरा मलाई विश्वासै लाग्छ, विश्वास लाग्छ म एक दिन न एक दिन पक्कै पनि गर्छु र गर्नेछु भनेर म यसरी आएको छु।
हजुर हजुर, नेपाल आउनुभएको है,
एकदम नेपाली गीत सङ्गीत सुन्ने, नेपालमा जग्गा जमिन नभए पनि नेपालीप्रतिको माया मलाई एकदमै एकदमै, अनि उहाँहरूको माया पाउनुको लागि अत्यन्तै खाँचो पनि छ मलाई।
भए हुन्छ होइन? हजुर,
पक्कै पनि मलाई एकदम विश्वास छ उहाँहरूको माया म पाउँछु पनि जस्तो लाग्छ।
तपाईँलाई भाग्य न्यौपानेसँग जानु चाहिँ कसले भन्नुभयो?
होइन, त्यसरी जानु मलाई त्यसरी एकदम मेरो इच्छा, म उहाँको च्यानल धेरै हेरिराख्ने मान्छे, सब्सक्राइब पनि मेरोबाट छ तपाईँको, एकदम उहाँसँग छ।
भेटघाटकै इच्छा थियो? एकदम thank you so much है, एकदम।
त्यही भएर म एक दिन न एक दिन पक्कै पनि उहाँसँग म भेट्ने अवसर पाउँछु र आज पक्कै पनि भेटिगयो। मलाई यस्तो लाग्छ सर, म अत्यन्तै भाग्यमानी छु जस्तो पनि लाग्छ, किनभने आजभन्दा अगाडि धेरै गीत सङ्गीतमा रुचि गर्ने मान्छेहरू छन्, मभन्दा धेरै धेरै अगाडिहरूको पनि छ होइन, तर उहाँहरूको चाहिँ बिस्तारै हुँदैछ, नभएको होइन, हुन्छ पनि पक्कै पनि।
मलाई भन्नुहोस् त। हजुर हजुर हजुर
सही तरिकाले राम्रो गरेर राम्रो निर्णय र राम्रो सोच लिएर आयो भने पक्कै पनि हुन्छ।
हजुर
तर म अलिकति भाग्यमानी छु जस्तो पनि लाग्छ, किनभने म राजेश पाल राईज्यूलाई भेट्न चाहन्छु भनेको थिएँ, भेटी पनि हालेँ।
हजुर
उहाँले केही रकम मलाई सहयोग गर्नुभएको थियो, एउटा गीत रेकर्डिङ गरिदिन्छु भनेर बाचा पनि गर्नुभयो।
हजुर
उहाँ अहिले बिजी पनि हुनुहुन्छ होला सायद, देश विदेशमा उहाँको टुर पनि छ भनेर मैले सुनेको थिएँ।
हजुर ए
सो उहाँलाई अत्यन्तै मिस गरिरहेको छु। र एउटा दाई पारस दाई उमङ्ग टिभीको हुनुहुन्थ्यो, उहाँले मलाई अत्यन्तै सहयोग गर्नुभएको छ, उहाँलाई पनि म सम्झिन चाहन्छु।
हजुर।
अर्जुन गिरी लगायत सबैलाई सम्झिन चाहन्छु तपाईँको च्यानलबाट, किनकि तपाईँको च्यानलमा मलाई आएपछि केही न केही चाहिँ कसैसँग केही घुलमिल हुनु पाउँछु जस्तो पनि लाग्छ मलाई।
दर्शक पक्कै पनि अब 3 करोड नेपाली मात्रै होइन, भारतदेखि लिएर संसारभर छरिरहनु भएको नेपालीसम्म तातो खबरमा प्रताप गुरुङ जो चाहिँ इन्डियाबाट आउनुभएको छ, उहाँको स्वर एकदमै मिठो छ। सङ्गीत जहाँसम्म लाग्छ सिक्नु भएको छैन कि सिक्नु भएको छ?
सिकेको छैन, सिकेको।
सङ्गीत सिक्नु भएको छैन, गीत गाउन थाल्नुभएको कति भयो?
म त्यस्तो रेकर्डिङहरू त केही भएको छैन, तर गीत गाउनु चाहिँ एकदम सानोबाट गुनगुनाइरहेको थिएँ म।
अब तातो खबर हेर्नु ने दर्शकहरू त सधैँ तपाईँहरू जस्तो प्रतिभा, जस्तै अशोक दर्जी पनि यहीँबाट आउनुभयो, लगायत धेरै प्रतिभाहरू आउनुभएको छ है।
हजुर हजुर,
अवसर दर्शकहरूले कति दिनुहुन्छ, भाइ त्यो भाइको गीत रेकर्ड गराउन हामी तयार छौँ भनेर भन्नुभयो भने भाग्य न्यौपानेबाट त्यस्तो कुरा आयो भने त तपाईँ के भन्नुहुन्छ पछि?
एकदम त्यो उहाँहरूले मलाई माया गरेर उहाँहरूले एउटा मेरो कलालाई र एउटा नेपाली युवा यसरी आएर यसरी खोजी गर्दै थियो भन्ने उहाँले म माया सोच्छु उहाँलाई, त्योभन्दा ठुलो अरू कुरा मेरो लागि केही पनि हुँदैन, पक्कै पनि।
हजुर हजुर, त्यो भयो भने पक्कै पनि है। अब गीत सुनौँ ल है।
हजुर
कुन कुन गीत गाउने अहिले एकछिनमा म बाँकी कुराकानी सोध्छु। इन्डियातिर कस्तो छ, हामी पनि घुम्न आउनु पऱ्यो किनकि पुर्खाहरू जानुभएको छ, कति अब बाध्यताले जानुभयो होला आफ्नो होइन, त्यहाँतिरको बसाइ कस्तो छ त्यो सोध्छु है।
हजुर,
अब गीत सुनौँ है त। अब राजेशपाल राई दाई भएको अरू कस कसको गाउनुहुन्छ?
म सुगम पोखरेलज्यूको गाउँछु।
हुन्छ गाउनुहोस् त।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली सुन्छौ भने तिमी, आफ्नै सम्झी परेली सुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
राजेश पाल राई दाईको नयाँ ए हुन्छ।
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई। तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई। Thank you.
वा, एकदम लाउडमा, सबैभन्दा लाउडमा गाउने तपाईँको गीत कुन छ? सबैभन्दा राजेश पाल राई दाईकै गीतहरू छ नि, कुन गाउनुहुन्छ पछिल्लो समयको गीतहरू छ नि, मैले मायाले दिएको चिनो, यो सुनौँ है।
उहाँको राजेश पाल राईजीको चाहिँ नि मलाई एउटा मात्रै होइन, सबै खालको गीत मनपर्छ। हुन त अब सबै कलाकारहरू छुट्टै छ, कोही कमल खत्री पनि उहाँ आफ्नो ठाउँमा उहाँ हुनुहुन्छ, उहाँको पनि छुट्टै तरिकाको उहाँको पनि आउँछ।
कमल खत्रीको आउँछ उहाँको? ल कमल दाईको सुनौँ होइन, राजेश पाल राई दाईको सुनेर उहाँको सुनौँ है त।
हस् सर,
मैले त्यो भनिसकेँ त्यो गीतको नाम होइन, नमा के भयो मैले मायाले, लगाउनुहोस् त।
मैले माया, हजुर, मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, मलाई दिने माया कि अन्त्यै सार्यौ, कि अन्त्यै सार्यौ। मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ।
वा, तपाईँले रेकर्ड चाहिँ गराउनु भएको छैन है?
अनि गरेको छैन। अन्जानैमा भुल भयो कि तिम्रो मन दुख्याए कि, अन्जानैमा भुल भयो कि तिम्रो मन दुख्याए कि, जिन्दगीको त्यो मोडमा मेरो विश्वास तोड्यौ कि, मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ। Thank you so much.
एकदम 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 राम्रो है तपाईँको। पक्कै पनि राजेश पाल राई दादाले त तपाईँको आवाजलाई रुचाइहाल्नुहुन्छ सबै। तपाईँले भन्नुभयो नि 3 करोड नेपाली जो स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, आज तातो खबरबाट तपाईँको आवाजलाई पक्कै पनि रुचाउनुहुन्छ। किनभने जसरी उहाँ इन्डियाबाट नेपाल आएर यसरी सङ्गीतप्रतिको भविष्य खोज्दै हुनुहुन्छ, सबैले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। आसामी गीतहरू पनि सुन्नु जस्तो लाग्यो। आसाम है तपाईँको त्यो गुवाहाटी भनेको आसाम भन्छ है, त्यतातिर चाहिँ तपाईँको त्यहाँको गीतहरू पनि राम्रो हुन्छ। एउटा त्यो गीत पनि सुन्यो भने अझ हुन्छ नि, तपाईँको भर्सटाइलपन देखिन्छ।
एकदम, हजुर,
कुनै छ त्यस्तो?
हुन्छ। বগি বগি ছোৱালীৰ পাবলৈ পহিমা, চাবলৈ মন যায় বান্ধৈ নাগালেণ্ড কোহিমা। ओ ओ ओ বগি বগি ছোৱালীৰ পাবলৈ পহিমা, চাবলৈ মন যায় বান্ধৈ নাগালেণ্ড কোহিমা।
के भने अब यो चाहिँ?
यो चाहिँ अब सेतो सेतो केटीहरू, वाइट वाइट केटीहरू देख्नुमा कति राम्रो भने जस्तै त्यस्तो भन्नुभएको एकदम राम्रो।
ए हेर्दै राम्रा भनेको गोरा छालाहरू भनेर।
हजुर, एकदम।
अर्को कुनै आउँछ?
त्यो फेरि आसामिस मान्छेले त्यो नेपालीको लागि नै गाएको त्यो गीत चाहिँ फेरि।
ए
त्यो नेपाली केटीहरू कति राम्री राम्री हुन्छ भन्नु खोजेको चाहिँ त्यो गीतले
ए उहाँकोले नेपाललाई तारिफ गरेको हो।
नेपालीले तारिफ गरेको।
अर्को कुनै गीत छ नेपाली, जो आसामतिर रहनुभएका नेपाली गायकहरूले गाउनुभएका आसामिज गीतहरू?
त्यस्तो छ। सो आदरणीय हाम्रो दाजी आसाममा रहिरहनु भएको, पहिला गीत रेकर्ड भएर अत्यन्तै चर्चितमा पनि हुनुहुन्थ्यो उहाँ।
हजुर
सो उहाँको एउटा छुट्टै म गीत सुनाउन चाहन्छु।
हजुर,
असमकी कान्छी केसरी राम्री, चौबन्दी चोलीले झनै सुहाएकी, लाजको घुम्टो ओढी माया जालमा मलाई पारी सुटुकै तिमीले, असमकी कान्छी के साह्रै राम्री, चौबन्दी चोलीले झनै सुहाएकी।
Wow, Nepal कस्तो लाग्यो नि तपाईँलाई?
Thank you. नेपाल अत्यन्तै सुन्दर, राम्रो, देख्दा एकदमै राम्रो ठाउँ। यहाँको मान्छेहरू एकदमै सहयोगी, राम्रो पनि हुनुहुन्छ। मलाई चाहिँ एकदमै राम्रो पनि लाग्यो, सबैसँग घुलमिल हुनु पाइरहेको छु। वहाँबाट आएर पनि मलाई धोतीको देशमा बसेर अलिक ईर्ष्या हिंसा गर्छ पनि जस्तो लाग्थ्यो, तर त्यस्तो केही गरेन, किनभने नेपालीले नेपालीलाई अत्यन्तै माया गर्दो रहेछ।
हजुर,
सो त्यस्तो लाग्यो मलाई यहाँ आएर सबैसँग खुसी भएर बसिरहेको छु। आजसम्म त्यस्तो केही भएको छैन।
एकदम एकदम खुसी हुनुहुन्छ इन्डियाबाट नेपाल आउँदा?
एकदमै एकदमै खुसी छु म। सायद इन्डियामा यत्रो स्ट्रगल गरेँ मैले, गीत सङ्गीतमै स्ट्रगल गरेँ, तर आफ्नो तरिकाले।
हजुर
त्यस्तो म कुनै प्लेटफर्ममा पनि गएको थिइनँ त्यहाँ।
हजुर,
म चाहिँ मेरो चाहना, म नेपालै जान्छु, म नेपालमै गएर आफ्नो भाषीको गीत गाउँछु र आफ्नो गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई म एक दिन फेरि त्यो आसाममा अवश्य पुऱ्याउँछु र त्यो विदेशमा पनि उहाँहरूले मलाई सपोर्ट र माया गरिदिनु भयो भने म अवश्य पुऱ्याउँछु भन्ने मेरो चाहना।
त्यो चाहना थियो है, पक्कै पनि त्यो चाहना पुरा हुन्छ।
हजुर, एकदम।
कमल खत्रीको गीत गाउँछु भन्नुभएको छ, कुन गीत गाउनुहुन्छ उहाँको?
आत्मा
ल गाउनुहोस् त।
हो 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 हो। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। अर्को लिरिक्स।
हुन्छ।
सजाउला भन्थे हाम्रो माया जुनी जुनी भरिलाई, तर छाडी गयौ तिमीले मलाई, यो मनमा आगो सल्काई। ओहो ना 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 ना। Thank you.
घाँटी कतिको दुख्छ नि यो लाउडमा गाउँदा, कि सङ्गीतप्रति हो त्यस्तै हो?
त्यस्तो खासै केही होइन, मलाई अत्यन्तै रुचि भएर पनि होला, एकदमै गीत सङ्गीत गुनगुनाइराख्ने, जहाँ जाँदा पनि म बाटो बाटो हिँड्दा पनि म प्रायः गीत गाइरहेको छु।
त्यति धेरै प्यासन छ है तपाईँलाई। यो गायक बनाउने कसले, राजेशपाल राईद्वारै हो? भन्नुको मतलब चाहिँ तपाईँ कोबाट प्रभावित हुनुभयो भन्दा एकैजना राजेशपाल राईकै नाम आउँछ है?
होइन, म सबैको गीत सुन्ने गर्छु, सबै खालको अलि थोरै थोरै केही पनि म गाउनु पनि प्रयास गरिरहेको हुन्छु।
हजुर।
सो अलि मेरो आइडल र उहाँलाई मनपर्ने उहाँको गीत सङ्गीत, उहाँको एकदम सच्चाइता, राजेश पौडेल राईको सच्चाइता र उहाँको सबै चिज मलाई मन परेर चाहिँ उहाँ मेरो आइडल र गुरुजी हुनुभएको। म उहाँलाई गुरुजी मान्छु। उहाँले त मलाई यसरी बसेर सिकाउनु भएको छैन, तर पनि उहाँको केही इन्टरभ्यू हेरेर, केही बोली वचन, उहाँको सत्यता हेरेर केही कुरा मैले सिक्नु पाएको छु।
एकदमै। उदित नारायण झाको चाहिँ गीत गाउनुहुन्छ कि हुन्न तपाईँ?
गाउँछु गाउँछु, एकदम उहाँको नि एकदम मजा लाग्छ।
ल, एउटा नेपाली नै हुनुहुन्छ उहाँ, इन्डियामै हुनुहुन्छ, त्यही अर्थमा चाहिँ मैले तपाईँलाई भनेको है। उहाँको पनि कुनै गीत, नेपाली गीत गाइदिनु त।
उदित नारायणजीको हिन्दी होइन?
हिन्दी गाए पनि हुन्छ, ल गाउनुहोस् त।
हो। जादू तेरी नजर, खुशबू पहला बदन, जादू तेरी नजर, खुशबू तेरा बदन, तू हाँ कर या ना कर, तू ही मेरी किरण, तू ही मेरी किरण, जादू तेरी नजर, खुशबू तेरा बदन।
एकदमै। तपाईँ विपुल छेत्रीको गीत चाहिँ गाउनुहुन्छ कि हुँदैन?
जो दार्जिलिङको हुनुहुन्छ नि, सिक्किम दार्जिलिङबाट, उहाँको गीतहरू अत्यन्तै हिट छ। उहाँको गीत आउँछ कि आउँदैन?
उहाँको गीत सुनेको थिएँ, त्यति लिरिक्सहरू थाहा छैन मलाई उहाँको।
लिरिक्सहरू कतिपय त्यो तपाईँको त्यो पढेको बेलामा स्कुलमा चाहिँ त्यहाँनिर जुन आसाममा चाहिँ नि मलाई जान्न मन लागेको, म पनि एकचोटि चाहिँ गएको छु घुम्नको लागि चाहिँ गुवाहाटी, त्यहाँदेखि उतासम्मै पुगेको छु है।
हजुर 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 हजुर।
एकदमै त्यहाँनिर नेपाली बस्तीहरू मलाई एकदम रमाइलो लाग्यो जाँदाखेरि, त्यहाँ जुन चाहिँ कल्चरहरू छ नि, नेपालीपनहरू अत्यन्तै राम्रो लाग्यो है। तपाईँहरूको कलेज स्कुलमा चाहिँ नेपाली पढाइ त हुँदैन नि है त्यहाँ?
अहिले फेरि एउटा पुस्तक दिनु थालेको छ नेपाली, चाहे नेपाली पनि हुनुहुन्छ धेरै नेपाली।
ए अँ
हाम्रो कस्तो छ भने त्यहाँ नेपालीको क्राउड हेर्नु आउँछ मन्त्रीले, नेपाली चाहिँ कति बसेको छ यो आसाममा भनेर।
अँ अँ
र त्यस्तो हुँदाखेरि चाहिँ नेपाली धेरै देख्नु पऱ्यो उहाँले, दार्जिलिङ लगायत देखेर, तपाईँको सिक्किम लगायत देखेर, हाम्रो इन्डिया आसाम, उहाँ दार्जिलिङ पनि इन्डिया हो, उहाँको सबै ठाउँ ठाउँबाट कुना कुनाबाट बस फ्री गरिदिनु भएको थियो, गाडी फ्री गरिदिनु भएको थियो।
अँ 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 अँ
त्यतिखेर नेपालीको क्राउड धेरै देख्नु भएको छ।
हजुर।
अनि त्यतिखेर त्यस्तो गर्दाखेरि नेपाली मान्छे धेरै रहेछ, नेपालीको लागि नि हामीले केही सोच्नुपर्छ। एकदम राम्रो, इन्डियामा पनि सबै मिलजुल घुलमिल गरेर बस्नु भएको छ। हेर्नुहोस्, अब हामी नेपाली भएर पनि हाम्रो जग्गा जमिन इन्डियामा, हाम्रो नागरिकताको इन्डिया, हामी इन्डियामा पढ्नु पाइरहेको छौँ, हामी खुसी छौँ। तर पनि उहाँहरूले त्यस्तो सोच्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
ए
अहिले नेपालीको पुस्तक पनि दिनु थालेको छ र सबै खालको हुन्छ, हिन्दी हुन्छ, इङ्ग्लिस हुन्छ, नेपाली पनि हुन्छ, आसामिस पनि हुन्छ।
आसामिज पनि हुन्छ होला। ए एकदमै। अब कुन गीत गाउनुहुन्छ अब तपाईँको दर्शकलाई सुनाउनै पर्ने गीतहरू?